604 किलो गाँजा बोकेको ट्र्याक र चालक प्रहरीको नियन्त्रणमा। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानललाई सब्स्क्राइब गरेर नजिकै आउने घन्टीलाई प्रेस गरेर हामीसँग जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। महोत्तरीबाट प्रहरीले ट्र्याक सहित 604 किलो गाँजा बरामद गरेको छ। बिहिबार राति 10:30 बजे प्रहरीले भङ्गहा नगरपालिका 6 मजरा स्थित बर्दिवास जलेश्वर सडकबाट ट्रकमा लोड गरिरहेको गाँजा बरामद गरेको हो। प्रहरी निरीक्षक नन्दकिशोर चौहानका अनुसार बर्दिवासबाट जलेश्वर जाँदै गरेको प्रदेश 00401 ख 021 नम्बरको ट्रकलाई शङ्का लागेको र चेक जाँच गर्दा गाँजा फेला परेको थियो। ट्रक चालक उदयपुर कटारी नगरपालिका 1 का 23 वर्षीय गणेश बहादुर विश्वकर्मालाई प्रहरीले पक्राउ गरेको छ। बरामद गाँजा र चालकको थप अनुसन्धान भइरहेको प्रहरी निरीक्षक चौहानले बताउनु भएको छ। आदरणीय दर्शकहरू, हजुरले यस विषयमा के भन्न चाहनुहुन्छ, आफ्नो मनमा लागेको सल्लाह सुझाव प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यस एक नयाँ न्युजको साथमा तपाईँहरूमाझ फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।